अनि इन्सुरेन्समा काम गर्नेहरू चाहिँ विदेश भ्रमण गरिरहेका हुन्छन्, हजुरले गर्नुभयो कि नै?
ओहो सर, मैले त गरेँ, 38वटा देश डुलेर आइसकेँ अहिलेसम्म।
हो, 38वटा देश?
38वटा देश।
ओहो, धेरै पो डुल्नुभयो तपाईँ त।
धेरै डुलेँ सर म।
कहाँ कहाँ डुल्नु भन्नु त?
अब यो म नगएको देश भनेको चाहिँ क्यानाडा र युएसए हो अहिलेसम्म।
ए
अरू देश प्रायः युरोप तपाईँको 3 पल्ट 4 पल्ट पुगेँ होइन। अब युरोपमा धेरै कन्ट्रीहरू पर्छन् होइन, अनि जापान भइहाल्यो, हङकङ भइहाल्यो, यो मलेसिया, दुबई भनेको त भइहाल्यो सर होइन।
हजुर, अँ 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 ए
यी देशहरू गएको छु। युरोप चाहिँ प्रायः म वर्षमा एकपल्ट जाने गर्छु सर।
ए अनि एमडिआइटी पनि भाग लिनुभयो?
एमडिआरटी हामीले भाग लिँदा चाहिँ उहाँ हङकङमा चाहिँ लिएको थियौँ सर, हङकङमा लिएको थियौँ।
ए
अनि त्यसपछि बिजनेसको चटारो परिरहेको हुन्छ, अब जस्तो अहिले क्यानाडामा छ होइन, अब बिजनेसको अब छ चटारो, अनि त्यही भएर जानु सकिरहेको हुँदैन।
हजुर,
अब पछि एउटा एज डिफिकल्ट भएपछि जाउँला भन्ने छ, जानु चाहिँ जाने, लाइफ मेम्बर भइसक्यो होइन, अब चाहिँ फ्री हुन्छ भनेको।
ए हजुर हजुर हजुर,
लाइफ मेम्बर भइसकेपछि अब जहिले पनि एमडिआरटीमा रजिस्ट्रेसन फी तिरिसकेपछि उसले इन्भिटेसन पठाउँछ।
ए अनि यसमा लागिसकेपछि त हजुर त धेरै पो प्रगति गर्नुभएछ त।
प्रगति त यस्तै हो सर होइन, जोड्नु त के जोड्नु, एउटा साधन चाहिहाल्छ सर, एउटा गाडी किनिया छ, बस्नको लागि घर चाहिहाल्छ, एउटा घर किनिया छ, यस्तै हो सर।
के के जोड्नुभयो? हजुर हजुर। अनि 38वटा देशको भ्रमण भनेपछि त तपाईँले त करोडभन्दा बढी त भ्रमणै खर्च गर्नुभयो।
भ्रमणै गरेँ सर।
ए
यो कस्तो हुँदो रहेछ नि, अभिकर्ता भएपछि अब सरकारी अफिसको जागिर भएको भए मसँग पैसै हुने थिएन, म कमाएर डुल्नै सक्ने थिइनँ होला सायद होइन।
हो, अँ
अनि आफ्नो अन बिजनेस भएको भए नि त्यसरी डुल्न सकिँदैन थियो।
अँ
अब अभिकर्ता भएपछि चाहिँ एउटा जुनुन हुन्छ होइन, यति कमाइसकेपछि चाहिँ यो देशको लागि यति पैसा राख्छु है भनेर छुट्याइँदो रहेछ क्या सर।
अँ अँ ए
अनि वर्षमा चाहिँ हरेक वर्षमा चाहिँ म एउटा देश भिजिट गर्छु होइन।
हजुर,
यो कोभिडले गर्दा चाहिँ मैले 3 वर्ष चाहिँ पेन्डुलमै भयो, जानु सकेन। अनि योभन्दा अगाडि चाहिँ म युरोप भ्रमण गरेर आएको थिएँ सर।
ए त्यसो त यो पेसा त निकै राम्रो पेसा रहेछ नि त। अनि
बुझ्नेलाई त धेरै राम्रो सर, जो छिर्यो उसको लागि धेरै राम्रो हो सर यो।
हजुर हजुर। अनि अझै पनि चाहिँ बिमा गर्ने सम्भावना छ त?
छ सर, अभियसली छ, अभियसली छ।
हो,
मार्केट खाली छ सर होइन। अब कसरी बुझाउनुपर्छ भने इन्सुरेन्स के हो भनेर बुझाउनु सक्नु पऱ्यो सबभन्दा पहिला।
हजुर,
इन्सुरेन्सले के के फाइदा दिन्छ त्यो बुझाउनु सक्नु पऱ्यो होइन।
हो,
आफू हुँदा त फाइदै फाइदा, आफू नहुँदा पनि फ्यामिलीलाई के दिनु सकिँदो रहेछ भन्ने बुझाउनु सक्यो भने अभियसली इन्सुरेन्समा पैसा आउँछ सर।
अँ। अनि हजुरको सम्झाउने तरिकै त्यही हो?
सम्झाउने तरिका त त्यसरी कहाँ हुन्छ र सर होइन, उसलाई बुझाउँदै जानुपर्छ सर होइन।
कसरी बुझाउनुहुन्छ भन्नु त?
अब कस्तो हुन्छ भने एउटा घरमा हामीले इन्सुरेन्स गर्नु गएपछि होइन, सबभन्दा पहिला प्यारेन्ट्सको इन्सुरेन्स निड छ हामीले भन्ने त्यो होइन।
हजुर हजुर, अँ
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने होइन, मेरो बच्चाको इन्सुरेन्स गर्ने, म त 40-45 वर्ष पुगिसकेँ, अब बाँच्ने भनेको 5 वर्ष 6 वर्ष हो अथवा 10 वर्ष हो, त्यसपछि त म गइहाल्छु भनेर भन्नुहुन्छ होइन।
अँ अँ हजुर,
तपाईँ जानुभन्दा अगाडि चाहिँ इन्सुरेन्स गर्नुपर्छ है भनेर हामीले बुझाउँछौँ कि बच्चाहरू त जहिले पनि गर्नु सकिन्छ उनीहरूको इन्सुरेन्स भनेको नि।
हो,
जसै अब भनौँ न मार्केटमा जाँदाखेरि जसको चाहिँ जोखिम छ उहाँहरूको इन्सुरेन्स गर्नुपर्छ भनेर बुझाइसकेपछि उहाँहरूले बुझ्नुहुन्छ। कति मान्छेहरूले बुझ्न चाहनु भएन भने उहाँलाई चाहिँ म के भन्छु भने मसँग इन्सुरेन्स नगर्नुहोस् होइन, ठिक छ, तर बुझ्नुहोस् भोलि अरूसँग भए पनि गर्नुहोस् है इन्सुरेन्स चाहिँ भनेर भन्छु म।
मतलब इन्सुरेन्स जसरी पनि गर्नुहोस्।
जसरी पनि गर्नुहोस्।
हो
हामीलाई बस्नको लागि एउटा घर चाहिन्छ, लाउनुको लागि लत्ता कपडा चाहिन्छ, खानको लागि खानेकुरा चाहिन्छ, हिँड्नको लागि एउटा साधन चाहिन्छ भने बुढेसकालको लागि के चाहिन्छ त भन्दाखेरि इन्सुरेन्स चाहिन्छ सर।
हो हो हो,
त्यो आर्थिक सुरक्षा चाहियो।
आर्थिक सुरक्षा चाहियो। हो, जस्तो चाहिँ कमाएको पैसाको लगभग 5-10% चाहिँ इन्सुरेन्समा लगाउँदाखेरि राम्रो हुन्छ है।
धेरै राम्रो सर, धेरै राम्रो।
अँ
अहिले त यस्तो छ होइन, अब मार्केट अहिले त अब भनौँ न पेन्डुलम स्थिति छ होइन, अब मन्दी छ होइन। यो बेला अहिले मान्छेलाई पैसा चाहिरहेको हुन्छ सर होइन।
हो
अब पैसा चाहिरहेको मान्छेले कहाँबाट पैसा लिने? घर राखौँ पैसा दिँदैन, जग्गा राखौँ पैसा दिँदैन ब्याङ्कले।
हो हो
अनि सबभन्दा राम्रो अहिले पोलिसी राख्ने, लोन लिने, रिस्क पनि भयो, इन्सुरेन्स पनि भयो, पैसा पनि पाइयो।
हो हो
त्यो हिसाबमा इन्सुरेन्सको महत्त्व झन् बढेको छ सर अहिले।
हो। जस्तो चाहिँ बिमा त खास गरेर अझ चाहिँ जो विपन्न मान्छे छन् नि उनीहरूको लागि जरुरी हो नि त, होइन र?
हो सर, हो।
अनि उनीहरूले चाहिँ विपन्नले त चाहिँ बिमा गर्न सक्दैनन्, अनि चाहिँ पैसा छैन भन्छ।
उहाँहरूको कन्सेप्टमा चाहिँ के छ भने अझै पनि मैले यसो बुझ्छु होइन, जो मान्छेसँग टन्न पैसा छ उनीहरूलाई इन्सुरेन्सको के निड भन्नुहुन्छ कि उहाँहरू।
फेरि पैसा फेरि समस्या भयो होइन, पैसा नभएकाले चाहिँ पैसा छैन भन्छ, अनि पैसा भएकाले मलाई बिमा के जरुरी भन्छ है।
छैन नभन्छ बिमा के हो सर, त्यो छ होइन।
अँ
अब उहाँहरूलाई चाहिँ अब कस्तो हुन्छ, भोलि पाउने पैसा हो, भोलि किन चाहिन्छ र हामीलाई होइन।
हो
आज इन्भेस्ट गऱ्यो भने आज डबल हुन्छ भन्ने छ होइन, तर भोलि उसले जोखिम हेरेको छैन क्या सर वास्तवमा।
अँ हो
किनकि अहिले त तपाईँको अस्ति सुन्दै थिएँ मैले, 22 वर्षको मान्छेलाई पनि सुतेको ठाउँमा हार्ट एट्याक भयो अरे। भोलि कहाँ कसलाई कतिखेर हुन्छ भनेर थाहा छैन कि।
हो
घरबाट झोला बोकेर हिँडिसकेपछि बेलुका घरमा त्यो आफ्नो मान्छे आउँछ कि आउँदैन भनेर सोच्ने स्थिति आएको छ सर, होइन? अब इन्सुरेन्स कति निड छ भनेर एउटा सक्षम प्यारेन्ट्सले चाहिँ सोच्नुपर्छ कि मलाई केही भयो भने मैले परिवारलाई केही दिनुपर्छ, सोच्ने मान्छेले अभियसली गर्छ, होइन? अब जसले चाहिँ केही छैन, म जोगी हो, होइन, जोगी नै भएर बाँच्छु भन्ने छ भने त उहाँको लागि त हामीले जति बुझाए पनि बुझ्नुहुन्न उहाँले।